कति भुरे टाकुरेलाई मात्र पक्राउ गरेर बस्ने, के ठुला माछाहरूलाई छुन नै नमिल्ने हो र? धेरै प्रकरणमा आँखा चिम्लिएर निजी क्षेत्रतर्फ नजर किन? एउटा व्यक्तिले सफाई पाउने नाममा कहिलेसम्म अड्डा अदालत धाइरहनु पर्ने? यावत प्रश्नको जवाफ एकमुष्ट पाइने व्यवस्था भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अधिकार थपेर बलशाली बनाउँदा उसले गलत नियत राखे त्यसमाथि पनि अंकुश लगाउन सक्ने व्यवस्था गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिले व्यापक छलफल गरी पारित गरेपछि अख्तियार धेरै हदमा अझ बलशाली भएको छ। अख्तियार जस्तै संस्थाको परिकल्पना नेपालमा भन्दा भारतमा 28 वर्षपछि मात्र भयो, तर त्यहाँ कानुन बलियो बनाइयो। दुर्भाग्य नेपालमा भने कानुन भन्दा बलियो सरकार र दलहरू बने। अब भने छुट कसैले नपाउने गरी भएको व्यवस्थाले के अख्तियार सक्षम होला त? विधेयक समितिबाट पारित भएसँगै उठेको प्रश्न हो यो, जुन अख्तियारको पुराना केही हरकतले जन्माएको विश्वासको खडेरी हो। अब भ्रष्टाचारको मुद्दाको अनुसन्धानमा हद म्याद रहेन। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको आशयले ठाउँ पाएन। छानबिनको दायरा फराकिलो बनाएको यो अध्यादेशले वैधानिक प्रावधान पूरा गरेर कानुन बनेर आउँदा धेरै ठाउँमा आश गर्ने ठाउँ पलाएको छ।
अख्तियारलाई दिएको अधिकारको प्रयोग भए अब ऊ तत्कालीन माओवादी विद्रोहीको लडाकु शिविरमा भएको आर्थिक अपराधमा प्रवेश गर्न पाउँछ। यो बाटो विधेयकले खुल्ला गरिदिँदा सरकारको नाममा नेताहरूले गर्ने मनपरी माथि पनि अंकुश लागेको छ। निजी क्षेत्रको पनि गतिविधि छानबिन गर्न पाउने अधिकार मागे पनि अख्तियारले त्यो भने पाएन। तर उसले कुनै गलत नियत राखेर अनुसन्धानको नाममा कतै हात हाले कारबाहीको भागीदार बन्ने भयो भने अब उसले पनि पाल्नुपर्ने भएको छ। निर्णय पर्खनु पर्ने अर्थात् सफाई पाउनुपर्ने नाममा आरोपित व्यक्तिले अदालत र अख्तियार धाइरहनु पर्ने पीडामा पनि विधेयकले राहत दिएको छ। अब मुद्दा तोकिएको समयभित्र फर्च्योट गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। बेनामे नाममा उजुरी लिएर कसैको हर खरमुत लिने पनि गर्न नपाउने भएको छ। गोप्य अनुसन्धानको व्यवस्था सुरक्षित भएपछि अख्तियारले चुपचाप नै धेरै अनुसन्धान अगाडि बढाउन सक्ने हुँदा कुनै पनि मुद्दा होल्ड गरेर बस्ने छुट नपाउने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारबारे समितिमा आफ्नो सफाई पेश गर्दा अब अख्तियारको बाटो विधेयकले फराकिलो बनाएको छ। तर कुरा हो दृढ इच्छा शक्तिको। अख्तियारलाई यस अघि पनि अधिकार नभएको होइन। यदि यसपटक पनि पाएको अधिकार सजाएर मात्र बसे उसले कुनै पनि अपेक्षा भने पूरा गर्न सक्दैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लामो समयदेखि अड्किएको भ्रष्टाचार निवारण विधेयक संसदीय समितिबाट पारित। व्यक्तिगत विवरणमा अख्तियारलाई दिइयो पहुँच, संसदबाट हुबहु पारित हुनेमा शङ्का।
भीम रावलले ओलीमाथि लगाएको आरोप प्रचण्डको कपी पेस्ट भएको नेकपा एमालेको निष्कर्ष। सरकारको काम पर्याप्त नभएको ठहर, नतिजा देखिने गरी काम गर्न सुझाव।
नेपाली समाजमा सम्बन्ध विच्छेदका घटना कहाली लाग्दो रूपमा बढ्दै, परिवार, समुदाय र कानुनी प्रणालीका लागि नै चिन्ताको विषय। 6 वर्षमा 2 लाख जोडी छुट्टिए।
सरकारी अस्पतालमा पार्किङको चरम समस्या, कानुन विपरीत गेटबाटै फर्काइँदै बिरामी, शुल्कमा समेत मनोमानी चल्दा अनुगमन र नियमनमा सरकार उदासीन।
र भारत र अस्ट्रेलिया बीचको पाँचौं टेस्ट भोलिदेखि सुरु हुँदै विश्व टेस्ट च्याम्पियनसिपको फाइनल पुग्ने सम्भावना जीवितै राख्न भारतलाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अब विस्तारमा। लामो समयदेखि अड्किएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट आज पारित भएको छ। विधेयकले अख्तियारलाई थप अधिकार दिने प्रावधान राखेको छ। भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग बनाउने विषय पनि उठान भएको छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट संशोधनसहित पारित भएको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। विधेयकले अख्तियारलाई शक्तिशाली बनाउने भएको छ। अब अख्तियारले थप अधिकार मध्ये टेलिफोनमा पहुँच पाउने भएको छ। अख्तियारलाई अदालतको अनुमति लिएर टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने अधिकार दिइएको छ। यो अधिकार पाएपछि अख्तियारले अदालतको अनुमति लिएर कुनै पनि व्यक्तिको कल रेकर्ड आफै गर्न वा सम्बन्धित संस्थाबाट मगाएर अध्ययन गर्न सक्नेछ। अख्तियारले पाउने थप अधिकारसँगै प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले अनुसन्धानमा रहेको व्यक्तिलाई निरन्तर निगरानीमा राख्नुपर्ने दायित्व पनि थप गरिएको छ। अख्तियार सम्बन्धी प्रचलित ऐनको दफा 32 मा आयोगले आफ्नो कार्यविधि आफै व्यवस्थित गर्न सक्ने व्यवस्था छ। यसमा 32 ख थपेर संसदीय उपसमितिले विशेष अनुसन्धान विधि र नवीन प्रविधि अवलम्बन गर्न सक्ने भनेको छ।
भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ। किनभने यो सामान्य विषय होइन अरू अपराध जस्तो। यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु।
समितिका सदस्य तथा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग पनि बनाउनु पर्ने प्रस्ताव राखेका छन्। निर्दोष कोही पनि नपर्ने र दोषी नअम्कने गरी शक्तिशाली आयोग बनाउन प्रमुख दल तयार हुनुपर्ने उनको भनाइ छ।
सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउला कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ।
थापाको धारणापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख नेताहरूसँगै बसेर समाधान निकाल्न उचित हुने जवाफ दिए। थापाको प्रस्ताव गम्भीर भएकोले थप छलफल गर्नुपर्ने दाहालको भनाइ छ।
हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले पारित गरेको विधेयक अब प्रतिनिधि सभामा पुग्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षमतालाई लिएर बारम्बार प्रश्न उठ्दै आएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक माथि संसदीय समितिमा भएका हरेक छलफलमा कार्यक्षेत्र बढाउनेदेखि अधिकार थप्नुपर्ने विषयमा गम्भीर छलफल भयो। अन्ततः अख्तियारलाई केही अधिकार थप्दै यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। यो विधेयकले कानुनी आकार ग्रहण गरेपछि अख्तियार सशक्त होला त?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम प्रभावकारी बनाउन अधिकार थप गर्ने विषयमा सांसदहरू एकमत देखिएका छन्। बिहिबार बसेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूबीच सहमति जुटेसँगै भ्रष्टाचार निवारण ऐन सर्वसम्मत पारित भएको छ। समितिबाट पास भएको प्रतिवेदनमा अख्तियारलाई नियन्त्रित अनुसन्धान विधि अवलम्बन गर्ने अधिकार दिइने विषय उल्लेख छ। त्यसैगरी गुप्त अनुसन्धान कारबाहीको अधिकार पनि अख्तियारलाई दिइनेछ। व्यक्तिगत विवरणमा पनि अख्तियारको पहुँच विधेयकले सुनिश्चित गरेको छ। यसरी व्यक्तिगत विवरण अध्ययन गर्दा सम्बन्धित अदालतको अनुमति लिनुपर्ने व्यवस्था भने अनिवार्य गरिएको छ। अदालतको अनुमति लिई कम्प्युटर वा अन्य विद्युतीय साधनमा पहुँच राख्न पाउने अधिकार पनि अख्तियारलाई थप गरिएको छ। यो विधेयकले कानुनी रूप ग्रहण गरेसँगै अख्तियार थप सशक्त बन्ने र काम कारबाही पनि छिटो छरितो हुने सांसदहरूको विश्वास छ।
पक्राउ नगरे पनि तपाईँको के भने निरन्तर निगरानीमा राख्ने खालको व्यवस्थाहरू हामीले मिलाएका छौँ। त्यसैले अब मलाई के लाग्छ भने योबाट जुन अहिले पैसाहरू बाहिर जाने डिलिङ बाहिरै हुने गर्दाखेरि तपाईँको टेलिफोन र गर्दाखेरि तपाईँ सम्बन्धित अदालतको लिने कम्प्युटर र तपाईँको अरू त्यो प्रविधि प्रयोग गर्दा अदालतको स्वीकृति लिने र अख्तियारले अहिलेको अवस्थामा के अरे विदेशमा भएको भ्रष्टाचारलाई पनि केही मात्रामा अब राम्रैसँग यसले हेर्न सक्छ भनेर त्यो अधिकार पनि हामीले आज दिएका।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएको हो। विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित राज्य व्यवस्था समितिले पास गरेकोले अब यो विधेयक प्रतिनिधि सभामा जाने भएको छ। त्यहाँ पनि यो विधेयक हेरफेर हुने सम्भावना रहन्छ। यद्यपि सांसदहरू अख्तियारलाई सशक्त बनाउने विषयमा सकारात्मक रहेकोले विधेयकको मूल मर्म नमर्नेमा नेताहरू विश्वस्त देखिएका छन्।
समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि। हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यही त अख्तियारलाई पनि के भन्यौँ भन्दाखेरि ठिक छ, भ्रष्टाचारको मुद्दा चलाउन भदम्याङ नराख्नु, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस्।
समिति सदस्य हृदयराम थानीको संयोजकत्वमा बनेको उपसमितिले लामो अध्ययनपछि प्रतिवेदन सहितको विधेयक तयार पारेको थियो। संसदको आगामी हिउँदे अधिवेशनको सुरुवातमै प्रतिनिधि सभामा पेश गर्ने गरी विधेयक समितिबाट पारित गरिएको हो। थप अधिकार पाएसँगै अख्तियारको कार्यक्षमता बढ्नुका साथै थाती रहेका मुद्दा टुङ्गो लाग्ने अपेक्षा गरिएको छ।
नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोप माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कपी पेस्ट भएको बताए। यस्तै सरकारको काम पर्याप्त नभएको निचोड पनि एमालेको छ।
बिहिबार बसेको सचिवालय बैठकमा रावलले अध्यक्ष ओलीमाथि लगाएको आरोपबारे छलफल भएको थियो। त्यस्तै बैठकले केन्द्रीय समितिमा पेश हुने अध्यक्षको प्रतिवेदनलाई पारित गर्दै सरकारको काम पर्याप्त नभएको समेत निष्कर्ष निकालेको छ। पार्टीबाट निष्कासित भएपछि नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको खोइरो खन्दै विभिन्न आरोपहरू लगाएका थिए। रावलले संविधान विरोधी काम गरेको र एमालेको घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा गर्नुभन्दा सत्ता लोलुपतामा लागेको भन्दै विभिन्न प्रश्नहरू तेर्साएका थिए।
मेरो 49 वर्षको पार्टी सदस्यता खोस्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र?
आरोपबारे एमाले पनि रावललाई जवाब दिएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले पार्टीबाट निकालिएका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएका आरोपहरू नेकपा कालमा प्रचण्डको 19 पेज लामो पत्रको कपी पेस्ट जस्तो भएको टिप्पणी गरे।
हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ। बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो।
त्यस्तै सचिवालय बैठकले सरकारले गरिरहेको काम पर्याप्त नभएको निष्कर्ष निकालेको छ। बैठकले सरकारलाई अझ गति बढाउन सुझाव दिएको छ। यद्यपि सरकारले 6 महिनाको अवधिमा उल्लेख्य काम गरेको निष्कर्ष एमाले निकालेको छ।
यी कामहरू पोजिटिभ छन्, तर यति नै पर्याप्त छैनन्। नेकपा एमालेको निष्कर्ष के हो भने यति पर्याप्त छैनन्, सरकारले अझ बढी पुस गरोस्, अझ बढी कामलाई तीव्रता दियोस्, दुईटा दल मिलेर बनेको, अरू पार्टीहरूको समेत समर्थनमा बनेको शक्तिशाली सरकार होस्, हो त्यसले चाहिँ त्यही अनुरूप नै डेलिभरी अझ प्रभावकारी ढङ्गले गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ।
त्यस्तै नेकपा एमालेको केन्द्रीय समिति बैठकमा पेश हुने राजनीतिक प्रतिवेदन सचिवालयबाट पारित भएको छ। एमालेको केन्द्रीय समिति बैठक पुस 21 र 22 गते बस्दैछ। उक्त बैठकमा निमित्त पेश गर्नुपर्ने राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयमा बैठकमा छलफल भएको उपमहासचिव प्रदीप गेवालीले बैठकपछि जानकारी दिए। राजनीतिक प्रतिवेदनमा देशभित्र अराजकता बढ्दै गएको निष्कर्ष निकालिएको छ। मुलुकलाई अस्थिरतातर्फ धकेल्न समेत प्रयासहरू भएको सन्दर्भमा पार्टीले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा प्रतिवेदनमा उल्लेख छ।
नेकपा एमालेबाट निकालिएपछि पार्टीको पूर्व उपाध्यक्ष भीम रावलले पार्टी नेतृत्वप्रति लगाएको आरोपले पार्टीलाई कस्तो असर गर्छ र उनको अभिव्यक्तिलाई एमाले नेताहरूले कसरी लिएका छन् भनेर आजको आम आवाजमा हामीले एमाले नेताहरूको प्रतिक्रिया लिएका छौँ।
पार्टी पङ्क्ति त लगभग उहाँको स्वभाव शैली पहिले पनि बुझिरहेकै छन्, किनभने उहाँ एउटा विद्रोही स्वभावको हो कि एकदम चित्त नबुझी विद्रोह गर्ने, विद्रोह प्रेसरका माध्यमबाट आफ्नो स्वार्थ जे चाहेको त्यो पूर्ति गर्दै आउनु भएको थियो। त्यो चिज यसपटक पूर्ति भएको छैन। त लगभग पार्टी कार्यकर्ताले बुझेकै छ। अरू पनि घटनाक्रमहरू अगाडि बढ्दै जाँदा सबै चिरिन्छ।
लामो सङ्घर्षबाट योगदान गर्दै एउटा बौद्धिक हिसाबले आफ्नो भूमिका बनाउँदै आउनुभएको त जुन दिनदेखि बनाउन छोड्नुभयो त्यहाँदेखि यो कुरा न हो। त्यसै भन्नाले उहाँले के के आरोप लाउनुभयो, आवेशमा आएर, आक्रोशमा आएर, आग्रह पूर्वाग्रह राखेर जे जे कुरा उहाँले गर्नुभयो त्यसमा कुनै सत्यता छैन। उहाँ कहिलेकाहीँ के हुन्छ भने आफू चाहिँ कारबाहीमा परेपछि त्यसबाट उत्खेलित भएर आवेगपूर्ण ढङ्गले जुन खालका प्रतिक्रिया दिनुभएको छ वास्तवमा त्यो अनुचित छ।
त्यसले अहिले पार्टीले बाट बाहिर जाँदै गर्दा, कम्युनिस्ट पार्टीबाट आफूलाई बाहिर जाँदै गर्दा जुन खालको आरोप प्रश्न उठाउनु भएको छ त्यसलाई म खारिज गर्न चाहन्छु। त्यसमा कुनै सत्यता छैन। त्यो पूर्वाग्रही मानसिकताले, कुण्ठाले केपी ओलीको विरुद्धमा अभिव्यक्त गरेका कुरा हुन्। त्यसले नेकपा एमालेलाई खास असर गर्छ जस्तो लाग्दैन।
पार्टीको पदमा पनि, राज्यको निकायमा पनि, सरकारको अङ्गहरूमा उहाँले धेरै पद प्रतिष्ठा मौका पाउने नेतामध्ये उहाँ एक हो। उहाँले नपाएको भनेको चाहिँ पार्टी प्रमुख पाउनु भएन, त्यो किनभने पारा पनि हुँदैन थियो। त्यो नपाएपछि उहाँसँग भएको एउटा कुण्ठा अभिव्यक्ति जो हिजो दिनुभयो त्यसलाई केही राजनीतिक रूपले टिप्पणी गर्नुपर्ने सन्दर्भ म ठान्दिनँ।
पार्टीबाट प्रणालीगत ढङ्गबाट उहाँलाई कारवाही गरेर निकालिसकेपछि अब उहाँ हाम्रो पार्टीको तत्काल चाहिँ रहनु भएन, होइन? अब पार्टीमा नरहिसकेपछि एउटा नागरिकको हैसियतले, एउटा स्वतन्त्र व्यक्तिको हैसियतले आफू उप लागेका कुराहरू भन्ने कुरा उहाँलाई छुट छ। अब पार्टीले उहाँले हिजो राख्नुभएका कुरालाई गम्भीरतापूर्वक हेरिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ 21 र 22 गते। ती सवालमा पनि हाम्रो चर्चा परिचर्चा हुनेछ। एउटा नेता, एउटा कार्यकर्ता, असल कार्यकर्ता भनौँ न, जाँदाखेरि दुःख लागेको छ, यो दुःखदायी घटना हो।
सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अन्यलताको भुमरीमा परेको छ। नेताहरूमा पार्टी सञ्चालनको अनुभव नहुनु, पार्टीको संगठन बलियो नहुनु र फरक पृष्ठभूमिका कारण एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु जस्ता कारणले प्राप्त उपलब्धि नै संकटमा पर्ने देखिन्छ। यस्तो अवस्थामा पार्टी कारवाहीमा परेका मुकुल ढकाललाई महामन्त्रीकै जिम्मेवारीमा फर्काउनु पर्ने माग जबरजस्त उठ्न थालेको छ।
सदनको चौथो ठूलो दल राजसपा यति बेला रानो बिनाको मौरी जस्तो भएको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2.5 महिना यता कास्की प्रहरीको हिरासतमा छन्। उनको अभावमा पार्टीका हरेक गतिविधि प्रभावित बन्दै आएको छ। महाधिवेशनको तयारी ठप्प छ। संगठन विस्तारका योजना अघि बढ्न सकेका छैनन्, न त भातृ संस्थाहरू गठन हुन सकेका छन्। 2079को निर्वाचन अघि हतारमा गठन गरेको पार्टीले मजबुत आकार लिन सकेको छैन। त्यसमाथि भएका नेताहरूमा पनि एकले अर्कोको अस्तित्व स्वीकार्ने अवस्था नहुँदा थप समस्या पर्ने गरेको छ। आन्तरिक विवादकै कारण कार्यवाहक सभापतिको जिम्मेवारी पाए पनि डीपी अर्यालले ठोस कार्ययोजना अघि बढाउन सकेका छैनन्। केन्द्रमै पार्टी कुहिरोको काग जस्तो भएपछि प्रदेश र जिल्ला तथा स्थानीय तहमा पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थामा पुगेको छ। पार्टीले प्राप्त गरेको उपलब्धि नै सङ्कटमा पर्ने देखिएपछि कारबाहीमा परेका पूर्व महामन्त्री मुकुट ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग समेत जबरजस्त उठ्न थालेको छ। कोशी प्रदेश सभापति राजेश तिमल्सिना र मधेस प्रदेशका सभापति तपेश्वर यादवले लिखित रूपमै मुकुलमाथि गरेको कारबाही फिर्ता लिएको घोषणा गरेका छन्। उनीहरूको माग जायज रहेको भन्दै अन्य नेताहरूले पनि कारबाही फिर्ताको माग उठाउन थालेपछि पूर्व महामन्त्री ढकाल राजसभा फर्कने वातावरण बन्नेमा आशावादी देखिएका छन्। कारबाही फिर्ता भएमा सो पार्टीमा रहेर काम गर्न आफूलाई कुनै समस्या नहुने उनले बताउँदै आएका छन्।
न्यायिक निकायमा मैले भनेको अनुसार नै निर्णय हुँदाको अवस्थामा असारदेखि यताका निर्णयहरू शून्य समयको अवधारणामा जान्छ। शून्य समयको अवधारणामा गइसकेपछिको अवस्थामा त्यसलाई साथीहरूले त्यसै अनुरूप स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ र न्यायिक निकायको निर्णयलाई साथीहरूले सम्मानसहित स्वागत गरेको अवस्थामा र मैले भनिहालेँ त्यसमा जुन शून्य समयका कुराहरू छन् ती कुराहरूलाई पनि तत्अनुसार नै स्वीकार गरिसकेको अवस्थामा निश्चित रूपमा मैले जितेको खण्डमा आफ्नो भूमिका निर्वाह गर्छु।
रासपालाई यो स्थानमा पुर्याउन कसैले बढी भूमिका खेलेको छ भने त्यो रवि लामिछाने र मुकुल ढकालले नै खेलेका छन्। सभापति पक्राउ परेको अवस्थामा मुकुललाई पुरानै जिम्मेवारीमा फर्काउन सकिए पार्टी चलायमान हुनेमा नेता कार्यकर्ता आशावादी छन्। स्वयं मुकुल पनि सो पार्टीलाई आगामी निर्वाचनसम्म थप सशक्त बनाएर लैजान आफ्नो विकल्प नरहेको बताउँदै आएका छन्। तर शीर्ष नेताहरू मुकुलप्रति सकारात्मक भने छैनन्। यद्यपि सरकारले ल्याउन लागेको दल विभाजन सम्बन्धी अध्यादेशको शिकार रासपा पनि पर्न सक्ने विषयलाई मध्यनजर गर्दै मुकुलको माग सम्बोधन गर्न नेताहरू बाध्य हुने वातावरण नबन्ला भन्ने अवस्था भने छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गाका विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा प्रचण्डले राज्यको सम्पत्ति व्यक्तिको नाममा गर्ने काममा संलग्न जो कोहीलाई कारवाही हुनुपर्ने बताएका हुन्। छानबिन गर्दै जाँदा आफूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर आफूले भन्दै आएको उनको भनाइ छ। सेरा दरबारको जग्गाका विषयमा छानबिन गर्न सरकारलाई सहयोग गर्ने उनको भनाइ छ।
दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
जवाबमा गृहमन्त्री रमेश लेखकले सेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको जानकारी दिए। उनले गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा गएको पाइए सरकारका नाममा फिर्ता गर्ने स्पष्ट पारे।
भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहने।
नुवाकोटको विदुर स्थित सेरा दरबार र चर्चेको 184 रोपनी जग्गा मध्ये 164 रोपनी जग्गाको हदबन्दी छुट दिई व्यक्तिका नाममा पठाउने प्रक्रियाको सुरुवात दाहाल प्रधानमन्त्री भएका बेला अघि बढेको पाइएको छ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। आज बसेको स्थायी कमिटी बैठकले सरकार असफल र उल्टो बाटोमा रहेको निष्कर्ष निकालेको हो। बैठकको निर्णय सुनाउँदै उपाध्यक्ष अग्नि सापकोटाले सुशासनको विरुद्धमा भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्ने कुरामा माफिया र बिचौलियाहरूको संरक्षणमा सरकार लागिरहेको आरोप लगाए। राम्रो काम गर्नेलाई हटाउन खोज्ने र भ्रष्टाचारलाई पक्षपोषण गर्ने काम भइरहेको सापकोटाको भनाइ छ। यो सरकारले बदनियतका साथ काम गरिरहेको पनि माओवादी बैठकको निर्णय छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई सरकारले संरक्षण गरेको माओवादीको आरोप छ।
सरकार दिन प्रतिदिन अधोगतितिर गइरहेको छ। यो किन भयो त भन्दाखेरि हामीले जड कारणमा जाँदाखेरि यो सरकार विचार शून्य छ, लोकतान्त्रिक मूल्य मान्यता आदर्शबाट च्युत छ। तपाईहरुले सुनिसक्नु भएको छ। वास्तवमा त्यहाँ अहिले पार्टीको यो सरकारको नेतृत्व गरेको पार्टीभित्र लोकतन्त्र त करिब करिब समाप्त भयो। कुनै दिन यो देशमा एमाले पार्टीमा छलफल बहस हुन्छ भन्ने मान्छेले बुझेका थिए।
माओवादी केन्द्रले पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। बैठकले केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष प्रचण्डको राजनैतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरेको हो। त्यस्तै अध्यक्ष लगायत प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरिने आगामी कार्ययोजना लगायतका एजेन्डा समेत तय भएको छ।
नेपालमा विगत केही वर्षदेखि सम्बन्ध विच्छेदका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको तथ्याङ्कले देखाउँछ, जुन नेपाली समाजमा पहिले विरलै देखिने र सुन्ने गरिन्थ्यो। तर पछिल्ला दिनमा बढ्दो सम्बन्ध विच्छेदको मुद्दा परिवार, समुदाय र कानुनी प्रणालीका लागि नै चिन्ताको विषय बनेको छ।
विगत 6 वर्षको तथ्याङ्क मात्रै हेर्ने हो भने प्रत्येक वर्ष सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्दै गएका छन्। विगत 6 वर्षमा मात्रै झण्डै 2 लाख जोडीले सम्बन्ध विच्छेद गरेका छन्। एक पटक यो तथ्याङ्क हेरौँ। सम्बन्ध विच्छेदका घटनाको कहाली लाग्दो अवस्था। 2075-76मा कुल 23,311 जोडीद्वारा सम्बन्ध विच्छेद। 2076-77मा 25,432 जोडीको सम्बन्ध विच्छेद। 2077-78मा 27,425 जोडीले गरे पार पाचुके। 2078-79मा 37,434 जोडीद्वारा सम्बन्ध विच्छेद। 2079-80मा 40,183 जोडीको सम्बन्ध विच्छेद। 2079-80मा सम्बन्ध विच्छेदका 40,183 मुद्दा मध्ये 30,131 फर्छ्यौट भएका छन् भने 10,052 मुद्दा बाँकी रहेको छ।
आर्थिक वर्ष 79-80 को डाटाको आधारमा हामीसँग सर्वोच्च अदालतमा जम्मा 65वटाको लगत भएकोमा 15वटा फर्चुट भएर 50वटा बाँकी रहेको अवस्था थियो। अनि उच्च अदालतहरूमा, देशभरका उच्च अदालतहरूमा 1129 मुद्दाहरूको लगत भएकोमा 666 फर्चुट हुँदाखेरि अब बाँकी 463 मुद्दाहरू लगतमा बाँकी रहेको थियो। भने जिल्ला अदालतहरूतर्फ लगत 38,989 मुद्दाहरूको लगत थियो हामीसँग। भने फर्चुट 29,450 फर्चुट हुँदाखेरि 9,539 मुद्दाहरू बाँकी थियो। भने यसरी समग्रमा हाम्रो देशभरका अदालतहरूमा सबै अदालतको लगत 40,183 लगत थियो।
यो तथ्याङ्कले के देखाउँछ भने प्रत्येक वर्ष सम्बन्ध विच्छेदका घटना कहाली लाग्दो रूपमा बढ्दै गएको छ। यसको मुख्य कारण वैदेशिक रोजगार, महिलामाथि हुने घरेलु हिंसा, आर्थिक विषमता जस्ता विभिन्न कारणले गर्दा सम्बन्ध विच्छेदका घटना वृद्धि भएको देखिएको छ। यसका अलावा महिलाहरूमा आत्मनिर्भरता वृद्धिका साथै आफूमाथि हुने कुनै पनि किसिमको अत्याचार विरुद्ध आवाज उठाउन सक्नु जस्ता कारणले पनि सम्बन्ध विच्छेदका घटना बढ्दै गएको छ।
आमा हजुरआमाको पालामा हेर्दाखेरि उहाँहरूमाथि पनि अन्याय हुँदो रहेछ क्या। अहिले हामीले यसो फर्केर हेर्दाखेरि, तर उहाँहरू निस्केर कहाँ जाने त भोलि भन्दाखेरि माइतीबाट पनि पहिला चाहिँ कन्यादान गरेर दिएर पठाए चाहिँ फेरि उहाँहरू फर्केर आउने अवस्थाहरू चाहिँ समाजले स्वीकार नगर्ने र उहाँले त्यो घरबाट निस्किँदाखेरि आफू पनि इन्डिपेन्डेन्ट आफू नभएको कारणले कहाँ जाने त, जे पर्छ म यहीँ नै बस्नुपर्छ भन्ने खालको एउटा थियो भने अहिले महिलाहरू शिक्षामा, आफ्नो पढाइमा, आय आर्जनमा चाहिँ महिलाहरू धेरै अगाडि बढिसकेको अवस्था भएको कारणले गर्दाखेरि यदि हामीलाई चाहिँ साँच्चै नै रेस्पेक्टफुल व्यवहार हुँदैन, हामीलाई चाहिँ उनीहरूले अन्यायमा पार्छन् भने हामी त्यो अन्याय सहेर बस्न हुँदैन। किनभने यो चाहिँ पार्टनरसिप भनेको दुईटाको रेस्पेक्टफुल एउटा चाहिँ कम्बिनेसन भयो भने मात्र फ्यामिली अगाडि बढ्छ भन्ने।
विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कसुर दफा 96 बमोजिम सम्बन्ध विच्छेदको लागि निवेदन परेमा अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गराउनु पर्ने भनेको छ। सोही अनुसार अदालतमा सम्बन्ध विच्छेदका लागि पुगेका मध्ये कतिपयको हकमा भने मिलापत्र गराउने गरिएको छ।
अधिकारको प्रत्याभूति, अधिकारको मान्छेहरूलाई प्रत्याभूति सँगसँगै मिलापत्रबाट पनि अभिप्रेत गर्ने सन्दर्भमा अब हामीले पनि एउटा खालको अधिकारको बारेमा सजगताहरू पनि गरिरहेका छौँ। मिलापत्रलाई प्रवर्धन गर्ने हिसाबमा कार्यक्रमहरू पनि गरिरहेका छौँ। भने अब यो मुद्दा, यो सम्बन्ध विषयका मुद्दाहरू चाहिँ व्यक्तिको चाहिँ जीवन दिनचर्यासँग जोडिएको हुँदाखेरि यस्ता मुद्दाहरूमा हामीले मुद्दामा अलिकति प्रायोरिटाइज गरेर अब मुद्दाको प्राथमिकीकरणहरू गरेर सुनवाईहरू गर्दै यसलाई शीघ्र फर्चेट गर्ने हिसाबमा हामी रणनीतिक हिसाबमा काम पनि गरिरहेका छौँ।
विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कसुर दफा 97 बमोजिम सम्झाउँदा बुझाउँदा पनि पति पत्नी बीच मेलमिलाप गराउन नसकेमा र विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद हुन उपयुक्त देखेमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनु पर्ने कानुनी प्रावधान छ। तर दफा 96 बमोजिम पति र पत्नी बीच मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति र पत्नीले मन्जुर नगरेमा निवेदन परेको एक वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिन पर्ने व्यवस्था छ।
अधिकांश सरकारी अस्पतालहरूले सवारी साधन लिएर आउने सेवाग्राहीलाई गेटबाटै फर्काउने गरेका छन्। कर्मचारी बाहेक सेवाग्राहीले अस्पतालमा पार्किङ गर्नै पाउँदैनन्। पार्किङ सुविधा भएका कतिपय अस्पतालले पनि नियम विपरीत मनलाग्दी पार्किङ शुल्क असुल्ने गरेका छन्। वर्षौंदेखि सेवाग्राहीले यस्ता समस्या भोग्दै आएको भए पनि समस्या समाधानका लागि स्थानीयदेखि संघ सरकार समेत मूकदर्शक देखिएको छ।
अस्पताल पुग्नु अगाडि सेवाग्राहीले भोग्ने प्रमुख समस्या हो पार्किङ। अस्पतालको बेडमा बिरामी छटपटाइरहेका हुन्छन् कि त अस्पतालमा चिकित्सकले दिएको समयभन्दा धेरै ढिला भइसकेको हुन्छ, तर अस्पतालको गेटबाटै सुरक्षाकर्मीले पार्किङ छैन भन्दै फर्काइदिन्छन्। अधिकांश सरकारी अस्पतालमा सेवाग्राहीले पार्किङ गर्नै पाउँदैनन्। पार्किङको व्यवस्था भएका अस्पतालहरूले पनि मनलाग्दी ढंगले पार्किङ शुल्क असुलेर सेवाग्राहीको ढाड सेक्ने गरेका छन्।
मेरो चाहिँ भाइ छ, उसलाई चाहिँ अब हल्का अब गाह्रो भइरहेछ, त्यही भेट्न आएको थिएँ म। अब यहाँ केही राख्नै मिलेन, अब त्यही त कहाँ राख्ने कहाँ राख्ने हुन्छ नि त। हस्पिटल आएछ, भित्र छिर्नै पाएन, अब कहाँ खोजेर कहाँ बस्ने कहाँ राख्ने।
अब यहाँ आउँदाखेरि यस्तो अवस्था छ, धेरै गाह्रो भइरहेछ पब्लिकलाई, धेरै के भन्छ दुःख छ होइन। अब म इमर्जेन्सी छ, अब मान्छे भित्र छिरिहाल्नु पर्ने, अब यो राख्न गाह्रो भयो क्या।
कानूनले सेवाग्राहीका लागि अस्पतालमा पार्किङको सुविधा हुनुपर्छ भन्छ, तर कानूनकै उल्लङ्घन हुने गरी अस्पतालहरूमा कहीँ कतै पार्किङको सुविधा छैन। स्वयं बिरामी बोकेर आएका सवारी साधन समेत अस्पतालको पार्किङमा पस्न पाउँदैनन्।
भएर पनि नदिएको होइन, त्यो पालना हुनुपर्ने हो, पार्किङ चाहिन्छ नै त्यो हिसाबमा। अब हामीले यसलाई हाम्रो स्पेसै कम छ, स्पेस भएको पनि हामीले म्यानेज गर्थ्यौँ, स्पेसै नभएर हो। त्यो समस्या हामी कहाँ पनि धेरैचोटि आइरहेको अवस्था छ, कुरा त गरिरहेछौँ हामीले। अब भाडामा कतै पार्किङ लिन सकिन्छ कि भनेर साइडको बिल्डिङहरूमा हामीले कुरा अगाडि बढाइरहेछौँ र फाइनेन्सियल कन्सटेन्ट पनि हुन्छ, त्यो हिसाबले नसकेको हो। जुन तपाईँले भनेको कुरा, यहाँ आउने बिरामीको कुराहरू, बिरामीहरूको जुन भेहिकल पार्किङले समस्या छ त्यसलाई कसरी हुन्छ अब पुरै नसके पनि अब न्यूनीकरण गर्ने हिसाबमा हामी लागिरहेछौँ।
स्वास्थ्य सेवा विभागले 2074मा बनाएको स्वास्थ्य भवन पूर्वाधार डिजाइन तथा निर्माण सम्बन्धी निर्देशिकामा अस्पताल, स्वास्थ्य चौकी, जनस्वास्थ्य कार्यालय, मेडिकल स्टोरमा समेत पार्किङको व्यवस्था हुनुपर्ने उल्लेख छ। तर पाटन, नर्विक, मेडिसिटी लगायतका अस्पतालले खुलेआम सेवाग्राहीसँग पार्किङ शुल्क उठाइरहेका छन्। यसप्रति अनुगमन गर्ने नियमनकारी निकाय समेत उदासीन बन्दै आएका छन्। जनताको आँखोमा छारो हाल्न नियम बनाउने, यो यो गर्न हुँदैन भनेर कागजमा लेखिदिने, तर त्यो नियम कार्यान्वयन भएको छ या छैन भनेर अनुगमन नगर्ने सरकारी रवैयाका कारण सेवाग्राही मर्कामा पर्दै आएका छन्।
उहाँहरूले चाहिँ के सम्बोधन चाहिँ गरिदिनु पर्यो भने सेवाग्राहीहरूलाई यदि अस्पतालको टिकट देखाएपछि त्यो पार्किङ चाहिँ निःशुल्क गर्ने व्यवस्था गरिदिनु पर्यो र अन्यसँग चाहिँ उहाँहरूले जुन पार्किङ चाहिँ ल्याइरहनु भएको छ त्यसको लागि चाहिँ मनासिब भन्न सकेला। तर अर्को कुरा के हो भने स्वास्थ्य संस्था अझ विशेष गरी अस्पतालकै लागि बनाएको पार्किङमा अन्य विद्वत वर्गहरू, चाहे त्यो व्यापारी होस्, चाहे त्यो उनीहरूले चाहिँ बटुवा होस्, चाहे त्यो बाँकी अन्य व्यक्ति हुन्, उहाँहरूले त्यो पार्किङ चाहिँ दिनभरि राखिदिने वा 24 घन्टा राखिदिने वा 5 दिन 6 दिनसम्म चाहिँ गाडी वा बाइक राखिदिने काम चाहिँ नगरिदिन पनि चाहिँ हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
वीर अस्पतालको पुरानो भवनमा पार्किङको व्यवस्था छैन। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल समेत घोषित वीर अस्पतालको नयाँ भवनमा अन्डरग्राउन्ड 2 तला पार्किङकै लागि छुट्याइएको भए पनि सेवाग्राहीले त्यहाँ पार्किङ गर्नै पाउँदैनन्। वीर अस्पतालसँगै रहेको नेसनल ट्रमा सेन्टरमा पनि सेवाग्राहीका लागि पार्किङको सुविधा छैन। राजधानीका सडकमा अव्यवस्थित पार्किङ कुनै नौलो विषय होइन। अव्यवस्थित पार्किङले सर्वसाधारणले लामो समयदेखि शास्ति खेप्दै आएका छन्। कतिपय स्थान पार्किङका लागि छुट्याइएको भए पनि मनलाग्दी ढंगले शुल्क असुली हुँदा समेत संघदेखि स्थानीय सरकार समेत मौन देखिएको छ।
कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनको अनुसन्धानमा रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ। स्वर्णलक्ष्मी सहकारीमा 1 अर्ब 19 करोडको माग दाबी सहित जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा स्वर्णलक्ष्मी सहकारीबाट 16 भन्दा बढी कम्पनीमा 23 करोड 37 लाख 11,320 रुपैयाँ रकम ट्रान्सफर भएको तथ्य सार्वजनिक भएको छ। सहकारीबाट सबैभन्दा बढी हर्बो इन्टरनेसनलमा 10 करोड 27 लाख 94,522 रुपैयाँ अपचलन भएको भेटिएको छ। त्यस्तै जीबी राई समूहले सञ्चालन गरेको कास्कीको पोखरा स्थित सूर्य दर्शन सहकारी ठगी मुद्दामा जारी थुन्चेक बहसमा आजबाट जाहेरीवालाको तर्फबाट बहस सुरु भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितका व्यक्तिका मुद्दामा बहस भइरहेको छ। हिजो सरकारी वकिलका तर्फबाट बहस गरेका थिए। सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएपछि आजबाट जाहेरवालाको तर्फबाट बहस सुरु भएको हो। जाहेरवालाको बहसपछि प्रतिवादीको तर्फबाट बहस हुने र जवाफी बहस भने उच्च सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताले गर्नेछन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal निर्माण व्यवसायी महासंघले सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै निर्णायक आन्दोलन गर्ने तयारी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले निर्णायक आन्दोलनको तयारीका लागि पुस 27 गते शनिबार काठमाडौँमा राष्ट्रिय भेला बोलाइएको जनाएको हो। भेलामा देशभरका निर्माण व्यवसायीहरूको प्रतिनिधित्व हुने र आन्दोलनको अन्तिम खाका बनाइने महासंघले जनाएको छ। निर्माण उद्योगप्रतिको सरकारले उदासीनता देखाएको भन्दै त्यसका विरुद्ध निर्णायक आन्दोलनको विकल्प नभएको महासंघका सभापति रवि सिंहले बताए। खस्कदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण क्षेत्र निर्माण भए पनि निर्माण क्षेत्रले नै अत्यन्तै जटिल समस्याहरू र त्यसको प्रभाव भोगिरहनु परेको उनको भनाइ छ। समयमा नै भुक्तानी नभएका कारण चालु आर्थिक वर्षमा थप निर्माण कार्य सहज रूपमा अघि बढ्न नसक्ने देखिएको महासंघले जनाएको छ। महासंघले निर्माण उद्योगका समस्या समाधानका लागि महासंघ समेतको प्रतिनिधित्व रहने गरी तत्काल उच्च स्तरीय आयोग गठन गर्न सरकारसँग माग गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:54 सूर्योदय भयो भने साँझ 5:21 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:21 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। भोलिदेखि भारत र अस्ट्रेलिया बीचको पाँचौं टेस्ट सुरु हुँदैछ। भारत 5 खेलको श्रृङ्खलामा 2-1 ले पछाडि परेको छ। विश्व टेस्ट च्याम्पियनसिपको फाइनल पुग्ने सम्भावना जीवितै राख्न भारतलाई जित्नै पर्ने दबाव छ। यसअघिका 4 खेलमा कमजोर प्रदर्शन गरेका भारतीय टोलीका कप्तान रोहित शर्मा अन्तिम टेस्टमा रहने वा नरहने निश्चित छैन।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो समयदेखि अड्किएको भ्रष्टाचार निवारण विधेयक संसदीय समितिबाट पारित। व्यक्तिगत विवरण अख्तियारलाई दिइयो पहुँच, संसदबाट हुबहु पारित हुनेमा शङ्का।
भीम रावलले ओलीमाथि लगाएको आरोप प्रचण्डको कपी पेस्ट भएको नेकपा एमालेको निष्कर्ष। सरकारको काम पर्याप्त नभएको ठहर, नतिजा देखिने गरी काम गर्न सुझाव।
नेपाली समाजमा सम्बन्ध विच्छेदका घटना कहाली लाग्दो रूपमा बढ्दै, परिवार, समुदाय र कानुनी प्रणालीका लागि नै चिन्ताको विषय। 6 वर्षमा 2 लाख जोडी छुट्टिए।
सरकारी अस्पतालमा पार्किङको चरम समस्या, कानून विपरीत गेटबाटै फर्काइँदै बिरामी, शुल्कमा समेत मनोमानी चल्दा अनुगमन र नियमनमा सरकार उदासीन।
र भारत र अस्ट्रेलिया बीचको पाँचौं टेस्ट भोलिदेखि सुरु हुँदै विश्व टेस्ट च्याम्पियनसिपको फाइनल पुग्ने सम्भावना जीवितै राख्न भारतलाई जित्नै पर्ने दबाव।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।